नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मनिका खतिवडा।
नमस्कार, म मीना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विपक्षी दलको विरोधपछि चिकित्सा शिक्षा विधेयक संसदमा पेश हुन सकेन। सहमतिका लागि सभामुखको प्रयास विफल। गगन थापा भन्छन्, कलेज खोल्ने नाममा पुँजीपति पोस्ने दाउ।
जनचासोका विषयमा सरकार जिम्मेवार नभएको सांसदहरूको आरोप। चिकित्सक गोविन्द केसीलाई शान्तिपूर्ण प्रदर्शन गर्न रोक लगाएकोमा आपत्ति।
छोराको हत्यारालाई कारबाहीको माग गर्दै अनसनरत गंगामाया अधिकारीको स्वास्थ्य अवस्था जटिल। गंगामायाको जीवन रक्षा गर्न अधिकार कर्मीहरूको आग्रह।
नेपाल वायु सेवा निगमको काम र भूमिकामा सुधारको खाँचो रहेको पर्यटन मन्त्री अधिकारीको भनाई। अन्तर्राष्ट्रिय उडानमा तीव्र प्रतिस्पर्धाका साथ अघि बढ्नुपर्नेमा जोड।
सरकारले तयार पार्यो प्रसारण लाइनको गुरु योजना। तत्कालका लागि 6 खर्ब लगानी आवश्यक।
पाकिस्तानमा आम निर्वाचनको रौनक, प्रचार प्रसार तीव्र। अघिल्लो निर्वाचनको तुलनामा 4 गुणा बढी खर्च हुने अनुमान। निर्वाचन आयोगले मात्र 1700 करोड खर्च गर्ने।
र विश्वकप अन्तर्गत आज प्री क्वार्टर फाइनलका दुई खेल हुँदै आज रुस र स्पेन बीचको खेल जारी। आजै राति क्रोएसिया र डेनमार्क भिड्दै।
अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसको अवरोधका कारण आजको संसद बैठक स्थगित भएको छ। सरकारले प्रतिनिधि सभाको आजको बैठकमा चिकित्सा शिक्षा विधेयक पेश गर्ने तयारी गरेको थियो, तर प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरूको अवरोधका कारण बैठक स्थगित हुन पुगेको हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस लगायत विपक्षी सांसदले संसदको नियम निलम्बन गरेर विधेयक अघि बढाउने सत्ता पक्षको प्रस्तावप्रति असहमति जनाएपछि राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 संसद बैठकमा प्रस्तुत गर्न सरकार असफल भएको छ। विधेयक कार्यसूचीमा चढिसकेको थियो। प्रतिपक्षको अवरोधपछि सभामुख कृष्णबहादुर महराले आधा घण्टाका लागि बैठक स्थगित गर्नुभएको थियो। तर त्यसपछि सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूसँग सभामुख महराले गरेको सहमति प्रयास फलदायी हुन नसकेपछि सूचना टाँस गरी सोमबारसम्मका लागि बैठक स्थगित गरिएको हो। डाक्टर गोविन्द केसीको माग अनुसार तयार पारिएको अध्यादेश अनुसार नै प्रतिस्थापन विधेयक ल्याउने सहमति भएको थियो। तर त्यसको मर्म विपरीत आएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विरोध जनाएको हो। सहमति अनुसार विधेयक नल्याए संसद बैठक चल्नै नदिने चेतावनी समेत कंग्रेसले दिएको छ।
तर हामी सांसदले सरकारले ल्याएको सबै कुरालाई मान्नु हुँदैन भनेर त्यहाँभित्र हिजो जनताको पक्षमा लडेर आएको कुरा स्मरण गराउँदै म नेपाल कम्युनिस्ट पार्टीको सांसदहरूलाई पनि यस्तो यो केही मानिसहरूलाई खास गरिकन उहाँहरूकै भाषामा भन्ने हो भने दलाल पुँजीपतिहरूलाई पोस्नका निम्ति ल्याएको मेडिकल एजुकेसन बिलको पक्षमा नउभिदिनका लागि म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु।
सरकारले अध्यादेशबाट आफ्नो माग सम्बोधन गर्ने बुँदाहरू हटाएको भन्दै डाक्टर केसीले शनिबारबाट जुम्लामा अनसन थाल्नु भएको छ। सरकारले पेश गर्न लागेको चिकित्सा शिक्षा विधेयकले चिकित्सा शिक्षा अध्यादेशलाई प्रतिस्थापन गर्नेछ। उक्त अध्यादेश असार 20बाट निष्क्रिय हुँदैछ। त्यसैले उक्त अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक फास्ट ट्र्याकबाट पारित गराउने सरकारको तयारी रहेको थियो, जसलाई सत्ता पक्षका सांसदहरूले समय सान्दर्भिक भनेका छन्।
चिकित्सा शिक्षालाई नियमन गर्ने, क्वालिटीमा लाने र विभिन्न क्षेत्रमा सन्तुलित रूपले अगाडि बढाउने भनेर भनेकै छ, होइन? सारभूत कुरा त्यही बुझाएको छ, बोकेको छ। यही कुरा हामीले बाहिर तपाईँहरूलाई भन्न नसकेर पनि अलिकति फरक पर्यो। के?
विधेयकमा उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाइने, एउटा विश्वविद्यालयले 5वटा मेडिकल कलेजलाई मात्र सम्बन्धन दिन पाउने, मेडिकल कलेजको 3 वर्षदेखि आफ्नै अस्पताल सञ्चालन भएको हुनुपर्ने र सार्वजनिक कलेजमा 75% छात्रवृत्ति हुनुपर्ने प्रावधान रहेको थियो। यो किन हटाइयो त?
मरोड गरिएको छैन। यो चाँडोभन्दा चाँडो यसलाई कार्यान्वयन हुन्छ। कार्तिकमा अध्यादेश ल्याएर प्रमाणीकरण भइसकेपछि संरचना बनेको अवस्थामा अहिले यसलाई कार्यान्वयन गर्नको लागि हामीले लिएर आएका छौँ। आज यसलाई चाहिँ 20 गतेभित्र प्रमाणीकरण नहुँदाखेरि यो स्वतः निष्क्रिय हुन्छ।
कंग्रेसले अध्यादेश जस्ताको तस्तै आए मात्र सहयोग गर्ने बताएको छ। क्यामेरामा डिबी मगरका साथमा सरोज थापा, संघीय संसद भवन, काठमाडौँ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङको अभिव्यक्तिप्रति प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले असन्तुष्टि जनाएको छ। कानून मन्त्री तामाङले प्रतिपक्षी दलले अंश खोजेको भनेर दिएको अभिव्यक्तिमा आपत्ति जनाउँदै कंग्रेसले सदनमा जवाब दिन माग गरेको हो। संसदलाई कमजोर बनाउँदै प्रमुख प्रतिपक्षी दल संसदमा नहोस् भन्ने दृष्टिकोणबाट मन्त्री तामाङको अधिनायकवादी अभिव्यक्ति आएको कंग्रेसको टिप्पणी छ। आइतबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै नेपाली कंग्रेसकी सांसद पुष्पा भूषालले मन्त्री तामाङको अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो।
किसिमबाट नेपाल सरकारको अत्यन्तै जिम्मेवारीपूर्ण जिम्मेवारी वहन गरेको मन्त्रालयको माननीय मन्त्रीजीले जुन गैर जिम्मेवारी अभिव्यक्ति दिनुभएको छ, यो किन उहाँले भन्नुभयो संसदलाई कमजोर, प्रमुख प्रतिपक्षी दललाई संसदमा नहोस् भन्ने हिसाबबाट जुन उहाँले अधिनायकवादी प्रवृत्तिबाट आफ्ना अभिव्यक्तिहरू किन दिनुभयो, त्यसको जवाब प्रमुख प्रतिपक्षी दलले यही मागेको छ।
संविधान कार्यान्वयनका लागि प्रतिपक्षी दलको सहयोग लिएर अघि बढ्नुपर्नेमा कानून मन्त्रीको अभिव्यक्तिले प्रतिपक्षी दललाई उपेक्षा गरेको उहाँको भनाइ छ। सांसद भूषालले कंग्रेसले संसदमा बलियो प्रतिपक्षी दलको भूमिका निर्वाह गर्ने स्पष्ट पार्नुभयो।
कठोर र कठिन राजनीतिक यात्रा तय गरेर यहाँसम्म आइसकेको नेपाली काङ्ग्रेस संसदलाई बलियो गराउन चाहन्छ, प्रमुख प्रतिपक्षीको दलको रूपमा आफ्नो प्रभावकारी भूमिका खेल्न चाहन्छ। यही सदनमा बसेर हामी जनताको आवाज उठाउन चाहन्छौँ।
मन्त्री तामाङले शनिबार राजधानीमा आयोजित कार्यक्रममा कंग्रेसले संवैधानिक निकायमा अंश बण्डा खोजेको भन्दै भाग बण्डा खोज्ने भए सरकारमा सहभागी हुन आउनु भन्ने अभिव्यक्ति दिनुभएको थियो। सांसदहरूले जनसरोकारका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। वर्षायाम सुरु भएसँगै बाढी पहिरोको जोखिम, मूल्य वृद्धि, नागरिक अधिकारदेखि गोविन्द केसीको आन्दोलन लगायतका विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्।
आइतबारको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले नागरिकको दैनिकी कष्टकर हुँदा समेत सरकार मूकदर्शक बनेको आरोप लगाए। सांसद अमृता थापाले बजारमा कृत्रिम अभाव सिर्जना गरेर अत्यधिक मूल्य वृद्धि हुँदा समेत सरकारले त्यसतर्फ ध्यान नदिएको टिप्पणी गर्नुभयो। उहाँले प्रभावकारी बजार अनुगमन गरी मूल्य वृद्धि नियन्त्रण गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो।
अहिले महँगी जुन कृत्रिम रूपमा खडा भएको छ, यसलाई सुशासनको नारा बोकेको सरकारले त्यसको अनुगमन सहित जुन बढेको छ त्यसलाई चाहिँ अनुगमन गरेर नियन्त्रण गर्न म अनुरोध गर्न चाहन्छु।
सांसद खगराज अधिकारीले पनि कृत्रिम अभावका कारण सिर्जना भएको महँगीले सरकारलाई गिज्याइरहेको उल्लेख गर्नुभयो।
महँगीले हामीलाई गिजाइरहेको छ सभामुख महोदय। यो सुशासनको निम्ति सरकारले जुन सकारात्मक कदमहरू चालेको छ, यसतर्फ सरकारले बजारको अनुगमन गर्ने र कृत्रिम अभाव खडा गरी महँगी गर्ने परिस्थितिको अन्त्य गर्ने आवश्यक कदम चालोस् भन्ने जोरदार माग गर्दछु।
सांसद आशा कुमारी विकले संविधानमा उल्लेख भएको दलित हकका बारेमा कानुन बनाउने कामको प्रगतिबारे जानकारी माग गर्नुभयो।
मौलिक हकमा व्यवस्था भएको दलित सम्बन्धी हकको कानुन बनाउने व्यवस्था के भइराखेको छ? माननीय कानुन मन्त्रीज्यूलाई जवाफ चाहन्छु।
सांसद गगन कुमार थापाले सरकारले डाक्टर गोविन्द केसीलाई शान्तिपूर्ण प्रदर्शन गर्न रोक लगाएर सरकार अराजकतातर्फ उन्मुख हुँदै गएको आरोप लगाउनुभयो।
जनताका छोराछोरीले निशुल्क चिकित्सक बन्न पाउन् वा स्वास्थ्यमा बन्न पाउन्, गाउँ गाउँमा स्वास्थ्य सेवा पुर्याइयोस् भनेर माग राख्ने डाक्टर गोविन्द केसीलाई शान्तिपूर्ण प्रदर्शन गर्न पनि नदिने, दुईवटा कम्युनिस्ट पार्टीहरू एकीकरण भएको उपलक्ष्यमा दुईटा कम्युनिस्ट पार्टीका महान अध्यक्षलाई आफ्नो घरमा बोलाएर चरसको थालमा मार्सी धानको भात खुवाउने, कम्युनिस्ट परिभाषा अनुसारको दलाल पुँजीपतिको मेडिकल कलेज जसरी पनि खुलोस् भन्ने उद्देश्यका साथमा सदनमा चिकित्सा शिक्षाको विधेयक ल्याउने।
सांसदहरूले मनसुन सुरु भएसँगै बाढी पहिरोका साथै नदी कटानको त्रास बढेको भन्दै त्यसको तत्काल व्यवस्थापन तथा पीडितलाई तत्काल राहतको व्यवस्था मिलाउन पनि सरकारको ध्यान आकर्षण गराएका छन्।
अब बाँकी समाचार।
नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद पम्फा भूषालले काठमाडौँ निजगढ द्रुत मार्ग निर्माणका क्रममा अधिग्रहण गरिएको जग्गाको तत्काल मुआवजा उपलब्ध गराउन माग गर्नुभएको छ। आजको प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद भूषालले द्रुत मार्ग निर्माणका लागि ललितपुरको खोकना र बुङमतीका स्थानीयको अधिग्रहण गरिएको जग्गाको मुआवजा दिन माग गर्नुभएको हो। उहाँले द्रुत मार्ग निर्माण गर्ने क्रममा स्थानीय सम्पदा र गुठीको जग्गा नमास्न नेपाली सेना र पीडित स्थानीय बीच गरिएको सहमति तत्काल कार्यान्वयन गर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
डोजर लाएर किसानले आफ्ना बाँकी खेतमा धान रोप्न पनि नपाउने कुरा भएको छ। त्यसैले सभामुख महोदय, म नेपाल सरकारको गम्भीरतापूर्वक जनप्रतिनिधि सहितको सहमतिको योजना अनुसार fast track outer ring road बनाइयोस्, जनताको उचित क्षतिपूर्ति दियोस्। यो असार 15 मा आएर जनतामा आतंक पैदा गर्ने गरेर डोजर आतंक खडा नगरोस् भनेर माग गर्न चाहन्छु। धन्यवाद।
त्यसैगरी सांसद हृदय त्रिपाठीले विशेष संरक्षित र स्वायत्त क्षेत्रको सीमा र संख्या निर्धारण गर्ने संवैधानिक बाटो देखाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
बनाइएको थियो, जसले 6 महिनाभित्र काम सम्पन्न गर्नुपर्ने थियो। त्यसले विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रको कुनै सीमाङ्कन गरेन। अहिले हामीले गर्व गरिरहेको अवस्था छ सबैले कि 3टा तहको निर्वाचन गराएर हामी आकाशका सबै तारा झारिसक्यौँ। संविधानमा उल्लेख भएको विशेष क्षेत्र, संरक्षित र स्वायत्त क्षेत्र कसले गठन गर्ने हो?
सरकारले 6 महिनाको समयावधि दिएर गठन गरेको संवैधानिक आयोगले गाउँपालिका र नगरपालिकाको मात्रै सीमा र संख्या निर्धारण गरे पनि विशेष संरक्षित र स्वायत्त क्षेत्रको सीमा र संख्या निर्धारण गर्ने दायित्व सरकारले पूरा नगरेकोमा सांसद त्रिपाठीको आपत्ति छ। 2/3 बहुमतको सरकारले जनताको पक्षमा राम्रा काम गर्छ भन्ने आम नेपालीको अपेक्षा थियो, तर पछिल्लो समय सरकारले आफैले गरेको निर्णय समेत कार्यान्वयन गर्न आलटाल गरेपछि जनतामा निराशा पैदा भएको छ।
पछिल्लो समय सरकारको भनाइ र गराइमा फरक देखिएको छ। आफैले गरेको निर्णयमा समेत सरकार अडिग हुन सकेको छैन। सरकारले यातायात क्षेत्रको सिन्डिकेट तोड्ने निर्णय गर्यो। गृह मन्त्रालयले गैर सरकारी संस्थाको पदाधिकारीको सम्पत्ति विवरण माग गर्यो। समयमा काम नगर्ने ठेकेदारलाई पक्राउ गर्ने भन्यो। साथै सरकारले सुशासन र भ्रष्टाचार मुक्त नेपालको नारा समेत दियो। तर यी सबै विषयमा जसरी जबरजस्त प्रचार गरियो, कार्यान्वयन पक्ष भने त्यति नै कमजोर देखिएको छ, जसका कारण सरकारले अब त केही गर्छ कि भन्ने आशामा रहेका नागरिक निराश हुन थालेका छन्।
अहिलेको अवस्थामा नेपाली जनतालाई साँच्चीकै परिवर्तनको बाटो देखाउनको लागि, नेपाली जनताले परिवर्तनको बाटो थाहा पाउनको लागि जुन यो महँगी छ, यो महँगीको पाटोलाई चाहिँ अलिकति जनतालाई राहत हुने तरिकाले दिएको भएदेखि, गरेको भएदेखि यसले राम्रो पाटो दिन्थ्यो।
इमान्दारिता हुनु पर्यो, जवाफदेही हुनु पर्यो सरकार। जनता र राज्यसँगको तालमेल मिल्यो भने विकासको सम्भावना गतिशील रहन्छ।
त्यस्तै सरकारले आफैले गरेको काम पनि उल्ट्याउन थालेको छ। शेरबहादुर देउबा नेतृत्वको सरकारले ल्याएको चिकित्सा शिक्षा अध्यादेश संसदमा पेश हुन नसकेर निष्क्रिय भएपछि यही सरकारले सो अध्यादेश पुनः संसदबाट अनुमोदन गराएको थियो। तर अहिले सरकार आफैले जारी गरेको अध्यादेशमा भएको व्यवस्था परिवर्तन गरेर प्रतिस्थापन विधेयक ल्याउने तयारीमा छ। त्यस्तै यातायात क्षेत्रमा कायम सिन्डिकेट तोडेर चर्चा कमाएको सरकारले अझै व्यवहारिक रूपमा भने कार्यान्वयन गराउन सकेको छैन। गत जेठ 24 गते गृह मन्त्रालयले नेपालमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था तथा त्यसका सञ्चालक पदाधिकारीको चल अचल सम्पत्ति र आर्थिक कारोबारको विवरण पठाउन 77वटै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दियो। यो निर्णय पनि कार्यान्वयन भएन। यी त केही उदाहरण मात्र हुन्। चर्चा कमाउनकै लागि निर्णय गर्ने तर कार्यान्वयन भने नगर्ने प्रवृत्ति देखिएको छ। अझ समृद्ध नेपाल सुखी नेपालीको नारा दिएको सरकार महँगीले जनताको ढाड सेकिँदा समेत मौन छ।
एनजिओहरूलाई पारदर्शी गर्ने भने पछि हटे।
एनजिओ कर्मीहरूको सम्पत्ति विवरण चाहिँ माग्ने भने पछि हटे, यातायात सिन्डिकेटको कुरा गरे पछि हटे, ठेकेदारलाई कारवाही गर्ने भने पछि हटे। यस्तो किन हुन्छ भन्छ भने त्यो मान्छेलाई भताउनुको निम्ति कुरा गर्छन्, मान्छेलाई भताइ खानुको निम्ति कुरा गर्छन्, तर यथार्थ हुन्छन् यिनी त्यसकै पात्र होइन, त्यही माफिया सञ्जालको पात्र, त्यसैका हिस्सेदार, त्यसैका सदस्य होइन। तपाईँको यातायात सबै क्षेत्रमा यिनकै लगानी छ, ठेक्कापट्टा निर्माणमा यिनकै पैसा छ।
त्यस्तै गृहमन्त्री रामबहादुर थापाले काम नगर्ने ठेकेदारलाई कारबाही गर्ने भनेर पटक पटक भाषण गरे, तर उल्टै काम नगर्ने ठेकेदारहरूको म्याद धमाधम थपियो। यसबाट कामचोर ठेकेदारले नै फाइदा लिए, तर काम गर्ने ठेकेदारहरू भने निरुत्साहित भए। सरकारका भनाइ र गराइमा फरक देखिए पनि स्थायी सरकारले केही गर्छ भन्ने आशामा रहेका नागरिक भने निराश हुन थालेका छन्।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य समाचार। विपक्षी दलको विरोधपछि चिकित्सा शिक्षा विधेयक संसदमा पेश हुन सकेन। सहमतिका लागि सभामुखको प्रयास विफल। गगन थापा भन्छन्, कलेज खोल्ने नाममा पुँजीपति पोस्ने दाउ। जनचासोका विषयमा सरकार जिम्मेवार नभएको सांसदहरूको आरोप। चिकित्सक गोविन्द केसीलाई शान्तिपूर्ण प्रदर्शन गर्न रोक लगाएकोमा आपत्ति। छोराको हत्यारालाई कारबाहीको माग गर्दै अनसनव्रत गंगामाया अधिकारीको स्वास्थ्य अवस्था जटिल। गंगामायाको जीवन रक्षा गर्न अधिकार कर्मीहरूको आग्रह। नेपाल वायु सेवा निगमको काम र भूमिकामा सुधारको खाँचो रहेको पर्यटन मन्त्री अधिकारीको भनाई। अन्तर्राष्ट्रिय उडानमा तीव्र प्रतिस्पर्धाका साथ अघि बढ्नुपर्नेमा जोड। सरकारले तयार पार्यो प्रसारण लाइनको गुरु योजना। तत्कालका लागि 6 खर्ब लगानी आवश्यक। पाकिस्तानमा निर्वाचनको रौनक, प्रचार प्रसार तीव्र। अघिल्लो निर्वाचनको तुलनामा 4 गुणा बढी खर्च हुने अनुमान। निर्वाचन आयोगले मात्र 1700 करोड खर्च गर्ने। र विश्वकप अन्तर्गत आज प्री क्वार्टर फाइनलका दुई खेल हुँदै आज रुस र स्पेन बीचको खेल जारी। आजै राति क्रोएसिया र डेनमार्क भिड्दै। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। छोराको हत्यारालाई कारबाही गर्न मागसहित 14 वर्षदेखि सत्याग्रहमा होमिनु भएकी गोर्खा फुजेलकी 62 वर्षीय गंगामाया अधिकारीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। गंगामायाको उपचार वीर अस्पतालको आईसीयू कक्षमा जारी छ। उहाँको स्वास्थ्य अवस्था बुझ्न विभिन्न दलका नेता तथा मानवाधिकार कर्मीहरू वीर अस्पतालमा पुग्ने गरेका छन्।
14 वर्षदेखि न्यायका लागि लडिरहनुभएकी गंगामायाले 34 दिन अघि पुनः अनसन थाल्नु भएको थियो। न्यायका लागि लड्दा लड्दै श्रीमान नन्द प्रसादको निधन भइसकेको छ। गंगामायाको पनि स्वास्थ्य अवस्था नाजुक बनेको वीर अस्पतालले जनाएको छ।
बाट सेन्ट्रल भेनस लाइन भन्छ, सिबिपी राखेर हामीले चाहिँ अहिले दिएका छौँ। अब यो दिएको पनि 4-5 दिन भइसक्यो। अब आज चाहिँ ब्लड प्रेसर अलिकति कम भएको कारणले उहाँको अवस्था अलिकति गम्भीर बनिएको छ। पहिले अब यो 34 दिनमा गम्भीर त यसै पनि गम्भीर छ, तर पनि अझ बढी गम्भीर भएको छ।
अनसनरत गंगामायाको जीवन रक्षाका लागि संवेदनशील हुन सरकारलाई विभिन्न संस्था, मानव अधिकारकर्मी र राजनीतिज्ञहरूले आग्रह गरेका छन्। गंगामायाको स्वास्थ्य अवस्था बुझ्न वीर अस्पताल पुगेका राजनीतिक एवं अधिकार कर्मीहरूले गंगामायाको जीवन रक्षाका लागि आग्रह गरेका हुन्।
यो इस्युलाई जति अगाडि बढाउनु पर्ने राजनीतिक स्तरबाट पनि भएन होला। हाम्रा विद्यार्थी नेताहरू पनि केन्द्रीय महामन्त्री नेवी सङ्घको उपाध्यक्ष, केन्द्रीय समितिका वरिष्ठहरू पनि हुनुहुन्छ। यसलाई चाहिँ अलिकति जनस्तरमा अघिल्तिर ल्याउनु पर्ने आवश्यकता छ र त्यस्तो जनस्तरमा अघिल्तिर ल्याउनुको निम्ति पत्रकार साथीहरूको सबभन्दा ठुलो सहयोग र यो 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 मुद्दा जुन छ त्यसलाई चाहिँ जीवन्त बनाएर अलिकति दबावमूलक रूपबाट परिवेश निर्माण गर्नुको निम्ति मेरो तपाईँहरूसँग आग्रह यति नै हो।
भनेदेखि त गङ्गामायाको लडाइँ त हामी एक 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 नागरिकको हो, पत्रकारको हो, नागरिक समाजको अगुवा भनाउँदाहरूको हो, राजनीतिक दलका नेताहरूको हो, वर्तमान सरकारमा भएका नेताहरूको हो। सबैको हुँदाहुँदै पनि उहाँको यो खालको व्यवस्था, उहाँले मागे एउटै कुरा हो, सर्वोच्च अदालतको निर्णय पालना गर भनेर। तसर्थ मलाई लाग्दछ यो अवस्थामा गङ्गामाया उहाँ शय्यामा हुनुहुन्छ, उहाँको अवस्था गिर्दछ। हामीले सबैले चाहिँ नि आह्वान गर्ने भन्दा पनि आत्मचिन्तन गर्ने बेला आएको छ।
गंगामायाको 17 वर्षीय छोरा कृष्ण प्रसादको विक्रम सम्वत 2061 जेठ 24 गते अपहरणपछि हत्या भएको थियो। सर्वोच्च अदालतले 2072 साल पौष 6 गते निर्णय गरी गंगामायाको छोराको हत्यामा संलग्न दुईजनालाई पूर्वपक्षमा थुनामा राख्नको लागि निर्णय गर्यो। तर कारबाही नभएपछि गंगामायाले अनसन थाल्नु भएको हो। आफ्नो छोराको हत्यारालाई कारबाही नभएसम्म आफ्नो संघर्ष जारी राख्ने गंगामायाको अडान छ। क्यामेरामा नवीन भण्डारीका साथमा तेजना पण्डित, काठमाडौँ।
अब पालो जनविचारको। आजको जनविचारमा हामीले कृष्ण प्रसाद अधिकारीको हत्यामा संलग्नलाई कारबाही गर्नु भनेर अदालतले आदेश दिँदा समेत अहिलेसम्म सरकारले कारबाही नगर्नुलाई के भन्नुहुन्छ भनेर सर्वसाधारणलाई सोधेका थियौं। हेरौं उनीहरूको भनाई जस्ताको तस्तै।
कारबाही नहुनेलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ दोषीलाई। त्यो अरू जनताले पनि न्याय पाउन सक्छ, त्यसले गर्दाखेरि अरूले पनि।
यो सरकारले सम्मान गर्न नखोजेको जस्तो मलाई लाग्छ र यसलाई छिटो कि छिटो चाहिँ यसको छानबिन गरेर यी दोषीमाथि कारवाही गरेर यिनको एउटा ऊ गर्नुपर्छ भन्ने सबै नेपालीहरूको एउटा आवाज छ।
केही नसुन्ने भने त सरकारको कमजोरी हो, सरकार गैर जिम्मेवार छ, नागरिकप्रति उत्तरदायित्व छैन सरकारको, त्यही भनेर।
यसलाई चाहिँ सरकारले गम्भीर भएर सोच्नुपर्ने कुरा हो। जनतालाई कसरी हेर्नुपर्ने सरकारको दायित्व हो। उहाँलाई एउटा उचित न्याय दिनुपर्ने हुन्छ। यसमा हामी सबै मिलेर पहल पनि गर्नुपर्ने हुन्छ।
सबै कुरा सरकारले नै गर्ने हो, जनता भने त सरकारको अधीनमा रहने हो होइन। हामीले सरकारको नियम कानुनलाई मान्ने हो, तर विडम्बना सरकारको कमजोरी भन्नुपर्छ, त्यही नै लाग्छ मलाई।
यो चाहिँ सरकारै अलिकति लाचार सरकार हो कि जस्तो मलाई लाग्छ होइन। उहाँले न्यायकै लागि लड्नु भएको हो, उहाँको श्रीमान पनि न्याय माग्दा माग्दै बित्नुभयो होइन। अब यो सरकारकै कमजोरी हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब हामी भन्नुपर्दा त अपराधी त लाई कारवाही हुनैपर्छ। यो छुट भएपछि त यो देशमा शान्ति होला भन्ने मलाई लाग्दैन। हामी अपराधीलाई चाहिँ छुट दिने पक्षमा हुँदैन।
दोषीलाई हामीले पक्रिनु पर्छ। सरकारको कमजोरी हो यो चाहिँ, सरकारले जसरी पनि पक्रिनै पर्छ।
अब दोषीलाई कडाभन्दा कडा सजाय हुनुपर्ने हो, सरकारको कमजोरी छ।
जहाँ जोसुकै होस्, मै होस् अर्कै होस्, दोषीलाई कारवाही हुनुपर्छ। दोषी उम्केर जान पाउनु हुँदैन।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले वायु सेवा निगमले आफ्नो सेवालाई थप सुधार गर्दै लैजानुपर्नेमा जोड दिनुभएको छ। नेपाल वायु सेवा निगमको 60औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा मन्त्री अधिकारीले वायु सेवा निगमले गर्नुपर्ने कार्यहरू र भूमिकामा धेरै सुधारको खाँचो रहेको औल्याउनु भएको हो। उहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको उडानमा तीव्र प्रतिस्पर्धाका साथ अगाडि बढ्नुपर्नेमा समेत जोड दिनुभएको छ।
1300-1400वटा चाहिँ ब्यागेज ह्यान्डलिङ गरिरहेको छ। त्यति ठुलो एउटा चाहिँ काम गर्दाखेरि पनि हामी आइसाको सर्टिफिकेट दिएर छोडेका छौँ। र अहिले दुईवटा एयरलाइन्स, एयर इन्डिया, थाई, जसले चाहिँ आफैले गरिरहेको छ, उनीहरू पनि आएर कुरा गर्न आइरहेको छ। त हाम्रो पनि तिमीलाई लिन्न हो कि हामीले झ्याउ लाग्यो भनेर भनेपछि। र अब ग्राउन्ड ह्यान्डलिङलाई चाहिँ मैले पहिलेदेखि भनिरहेको थिएँ, ग्राउन्ड ह्यान्डलिङको काम भनेको चाहिँ शुद्ध एभिएसन बिजनेस हो, यो धान चामल बेच्ने व्यापार होइन।
कार्यक्रममा नेपाल वायु सेवा निगमका महाप्रबन्धक सुगत रत्न कंसकारले वायु सेवा निगमको सुधारका लागि हस्तक्षेपकारी भूमिका निभाउन सरकारसँग आग्रह गर्नुभयो।
संस्था नेपालका 37वटा संस्थाहरूमा प्रतिस्पर्धी संस्था होइन, संसारका वायुयानहरूसँग प्रतिस्पर्धा गर्ने प्रतिस्पर्धी संस्थाको रूपमा यसलाई विकास गर्न सक्नुहुनेछ, मेरो विश्वास हो। यो विश्वासका लागि यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु।
उहाँले वाइड बडी विमानको खरिद प्रक्रियासँगै त्यसलाई निरन्तर सञ्चालन गर्न आवश्यक जनशक्ति व्यवस्थापन गर्दै लैजाने बताउनु भएको छ। केही समयपछि अर्को वाइड बडी विमान र अन्य न्यारो बडी विमान खरिद गर्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभएको छ।
अब बाँकी समाचार।
सरकारले राष्ट्रिय प्रसारण लाइन गुरु योजना तयार पारेको छ। 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य हासिल हुने गरी पूर्वाधार तयार पार्ने सरकारले राष्ट्रिय प्रसारण लाइन गुरु योजना तयार पारेको हो। आर्थिक वृद्धि दर हासिल गर्ने सरकारको लक्ष्यलाई मूल आधार बनाएर विद्युत प्रसारण लाइन गुरु योजना तय गरिएको राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत डाक्टर नेत्र प्रसाद गेवालीले जानकारी दिनुभयो।
हजार मेगावाट र स्पिनिङ रिजर्भ हामीले चाहिँ यो हाम्रो सिस्टमलाई चलाउँदाखेरि चाहिँ जति जति जेनेरेसन छ त्यो सबैलाई हामीले चाहिँ चलाउन सक्दैनौँ। लगभग 10% स्पिनिङ गर्न चाहिएको भएर त्यो चाहिँ स्पिनिङ रिजर्भ चाहिँ लगभग 3 मेगावाट, 3000 मेगावाट छ। र कस्टलाई हेर्दाखेरि चाहिँ ट्रान्समिसन लाइनको कस्ट लगभग 3.7 खरब छ।
कम्पनीले तयार पारेको गुरु योजनामा विद्युत उत्पादनका लागि आवश्यक प्रसारण लाइनको खरिद गर्न तत्काल करिब 6 खर्ब बजेट आवश्यक पर्ने उल्लेख गरिएको छ। कार्यक्रममा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले सरकारले नेपालको ऊर्जा क्षेत्रमा लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई पनि भित्र्याउन आवश्यक पूर्वाधार विकासमा जोड दिएको स्पष्ट पार्नु भएको छ।
मेगावाट आयोजनाहरू सम्पन्न गर्नको लागि करिब 2 खर्ब लगानीको चाहिँ प्रतिबद्धता सम्झौता नेपाल र चीनका प्राइभेट सेक्टरको बिचमा, निजी क्षेत्रको बिचमा सम्झौता भएको छ। त्यसै गरी क्रस बोर्डर ट्रान्समिसन लाइन निर्माण गर्ने 400 केबीको सम्झौता भएको छ।
चीन र नेपालबीच हिमालय सीमापार विद्युत प्रसारण लाइन विस्तार गर्ने समझदारी गरिएको छ। झापा र इलामसँग सीमा जोडिएको बहुनवनमा विद्युत विस्तार गरे पनि समयमा मर्मत नहुँदा बेला बेला अन्धकार हुन्छ। काठ र बाँसको पोलबाट विद्युतीय तार विस्तार गरेकाले अन्धकार हुने गरेको हो।
झापाको मेचीनगर 3 र इलामको दक्षिण पूर्वी रोङ गाउँपालिकाको बहुवनका बासिन्दाले वर्षौंदेखि विद्युत सम्बन्धी समस्या झेलिरहेका छन्। इलामले देख्न नसकेको र झापाले पहुँच पुर्याउन नसकेको बहुवनका बासिन्दा अब त सम्बन्धित निकायको मुख ताक्न पनि दिक्क लागेको बताउँछन्। झापाको पूर्वीतर र इलामको दक्षिण पूर्वी क्षेत्रमा पर्ने यो गाउँ अहिले सरकारले घोषणा गरे अनुसार मेचीनगर र रोङ गाउँपालिकामा समावेश भएको छ। विगतमा नगरपालिका रहँदा पनि त्यस्तै थियो, अहिले हुँदा पनि त्यस्तै रहेको स्थानीय गोपाल खतिवड़ाले बताउनुभयो।
विद्युतकै समस्या, विद्युत हामी गाउँले आफै ल्यायौँ, तर यो अब यसको जीर्ण छ अत्यन्तै। दिनौँ एउटा पोल ढल्यो भने 5-7 वटै ढल्छ। त्यहाँ कोही आएर मर्मत गर्दैन। हामी जङ्गलमा सुकेको रुखको हाँगाहरू ल्याएर बत्ती बालिरहेको छौँ।
गाउँमा जुनसुकै काम गर्दा गाउँले नै अघि सर्नुपर्ने तर जस चाहिँ काम नगर्ने निकायले लिने गरेको स्थानीय देवी गुरागाईको भनाइ छ। स्थानीय जनताबाट आर्थिक सङ्कलन नगरी केही गर्न सक्ने अवस्था नरहेको उहाँले बताउनुभयो।
विकासका लागि भने यो धराशायी भएको बिजुली यो पनि राज्यसँग चाहिँ 75% यो संस्थाले यहाँको समाजले बेहोरेर भनौँ, यहाँको संस्थाले बेहोरेर आएको चिज हो। राज्यले एकलोटी लगाएका कुनै पनि छैनन्। यहाँका जनताको रगत र पसिना मार्फतबाटै बनेको चिजबिज हो यो जे जे बन्दैछन्। अब त्यसमा अहिले बर्खा लागेपछि खानेपानी, यो मान्छे जिउनका लागि खानेपानी संवेदनशील हुन्छ। अब बर्खा लागेपछि खानेपानीमा हाम्रो मुखमा बिर्को लाग्छ, किन हामीले खोलाको लेदो खानुपर्छ। हामीसँग भएका आधारहरू त्यस प्रकारका छन्।
यस क्षेत्रका स्थानीयहरू आफ्नो गाउँको परिचय दिँदा इलामले नहेरेको र झापाले नदेखेको गाउँ भन्छन्। फलफूल नगदे बाली सहित अन्न भण्डारको रूपमा रहेको यो क्षेत्रमा हालसम्म सरकारी निकायले किसानको पक्षमा ठोस कदम नचालेको स्थानीय घनश्याम थापाले बताउनुभयो।
तर यहाँ सबैभन्दा ठुलो समस्या के छ त भन्दाखेरि अहिले विकास हुनलाई यहाँका कृषकहरूले उत्पादकत्व लिनको लागि चाहिँ हामीलाई अलिकति तपाईँको सिँचाइको आवश्यकता छ। सिँचाइ यहाँ होइदिनु हो भनेदेखि यहाँ धेरै अगाडि बढ्थ्यो यो गाउँ भन्ने म आफूलाई लाग्छ।
यस बस्तीको मुख्य आय आर्जनको माध्यम नै कृषि र पशुपालन हो। चुरे क्षेत्रमा पर्ने उर्वरा यहाँको जमिनमा सुपारी, केरा, नरिवल, मरिच लगायत फलफूलको खेती व्यापक हुन्छ, तर परम्परागत ढंगले मात्रै हुँदै आएको छ, जसले गर्दा किसानले चित्त बुझ्दो उत्पादन गर्न सकेका छैनन्। सम्भावना भएर पनि यहाँ विद्युत तथा सिँचाइ सुविधा नहुँदा समस्या हुने गरेको स्थानीयको गुनासो छ।
बहुवन क्षेत्रमा प्रमुख समस्याका रूपमा विद्युत रहेको छ। यस क्षेत्रका स्थानीयहरू बत्ती मुनिको अँध्यारोमा बस्न बाध्य रहेका छन्।
सत्य हो, यो चाहिँ हदै उपेक्षित ठाउँ हो। हिजो यहाँ वरिपरिका सबै ठुला बडा मान्छेहरूले तर खाँदै बाहिर चाहिँ यो ठाउँलाई रुख्याएर बसेको ठाउँ हो। तर अहिले यहीँका जनता एकजुट भएर चाहिँ आफ्नो ठाउँलाई नमुना ठाउँ बनाउने कुरामा लाग्दाखेरि वरिपरिका हिजोका मैहौँ भन्ने मान्छेहरू दुनियाँलाई टाउको दुखिया छ हेर्नुहोस्। र यहाँ हामीहरूलाई ए त्यो बहुवन भन्ने शब्दै उनीहरूले चाहिँ एउटा उपेक्षित शब्द महसुस गर्छन् वरिपरिका पुराना मान्छेले। तर वास्तवमा आज बहुवनका जनताहरू आफैमा एकताबद्ध र सक्रिय भएर आउने क्रममा यसलाई नमुना बस्ती बनाउने कुरामा हामी चाहिँ उन्मुख भइरहेको स्थिति हो अहिले।
हरेक महिना बिजुलीको बिल तिर्न इलामको फिक्कल पुग्नुपर्ने विडम्बना रहेको स्थानीय बताउँछन्। झापाबाट बिजुली काटिन्छ, तर हरेक महिना महसुल बुझाउनु भने इलाम जानुपर्ने अवस्था रहेको छ। गाउँका सबै क्षेत्रमा बिजुली पुग्न सकेको छैन। खगेन्द्र भण्डारी, झापा।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। विपक्षी दलको विरोधपछि चिकित्सा शिक्षा विधेयक संसदमा पेश हुन सकेन। सहमतिका लागि सभामुखको प्रयास विफल। गगन थापा भन्छन्, कलेज खोल्ने नाममा पुँजीपति पोस्ने दाउ। जनचासोका विषयमा सरकार जिम्मेवार नभएको सांसदहरूको आरोप। चिकित्सक गोविन्द केसीलाई शान्तिपूर्ण प्रदर्शन गर्न रोक लगाएकोमा आपत्ति। छोराको हत्यारालाई कारवाहीको माग गर्दै अनसनरत गंगामाया अधिकारीको स्वास्थ्य अवस्था जटिल। गंगामायाको जीवन रक्षा गर्न अधिकार कर्मीहरूको आग्रह। नेपाल वायु सेवा निगमको काम र भूमिकामा सुधारको खाँचो रहेको पर्यटन मन्त्री अधिकारीको भनाई। अन्तर्राष्ट्रिय उडानमा तीव्र प्रतिस्पर्धाका साथ अघि बढ्नुपर्नेमा जोड। सरकारले तयार पार्यो प्रसारण लाइनको गुरु योजना। तत्कालका लागि 6 खर्ब लगानी आवश्यक। पाकिस्तानमा आम निर्वाचनको रौनक, प्रचार प्रसार तीव्र। अघिल्लो निर्वाचनको तुलनामा 4 गुणा बढी खर्च हुने अनुमान। निर्वाचन आयोगले मात्र 1700 करोड खर्च गर्ने। र विश्वकप अन्तर्गत आज प्री क्वार्टर फाइनलका दुई खेल हुँदै आयोजक रुस र स्पेन बीच खेल जारी। आज राति क्रोएसिया र डेनमार्क भिड्दै। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 तिलकपुर मालिका टोलमा करेन्ट लागेर एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। नयाँ बिजुलीको पोलमा तार जडान गर्ने क्रममा करेन्ट लागि विद्युत प्राधिकरणका कर्मचारी लालझाडी गाउँपालिका 5 का 24 वर्षीय शिवराज राणाको मृत्यु भएको हो। त्यस्तै बेलदाडी नगरपालिकाका सन्दीप चौधरी, लालझाडी गाउँपालिकाका जोहरलाल राणा, बेलौरी नगरपालिकाका अनिल चौधरी र कैलाली 17 उमाका बालक करण चौधरी घाइते भएका छन्। घाइतेहरूको महाकाली अञ्चल अस्पतालमा उपचार हुन नसकेपछि उपचारका लागि कैलालीको सेती अञ्चल अस्पताल लगिएको छ।
अब पालो आर्थिक समाचारको। धान उत्पादनमा वृद्धि राष्ट्रको समृद्धि भन्ने मूल नाराका साथ नेपालमा 15औं राष्ट्रिय धान दिवस 2075 मनाइएको छ। तर कैलालीका किसानहरू भने पानी र मलको अभावमा रोपाई गर्न सकेका छैनन्।
प्रदेश नम्बर 7 अन्तर्गतको कैलालीमा पानी र मलको अभाव हुँदा धान रोपाईमा ढिलाइ भएको छ। विगतमा असार 15 गतेसम्म रोपाई सम्पन्न हुने यस जिल्लामा यस वर्ष भने आधा पनि रोपाई नभएको किसानहरूको भनाइ छ।
पानीको कारणले भएन, यो पालि समस्या छ। अब माथिबाट पानी नआए हुँदैन हाम्रो। पुरै भइहाल्थ्यो यतिसम्म त, यतिसम्म त पुरै सकिहाल्थ्यो हामी, एक बिघा जति सकिन्थ्यो, त्योभन्दा बढी त छैन।
अँ अँ अँ।
आधी आधी गरेर एक बिघा जति छ।
अहिले कसरी रोपाइँ गर्नुभयो तपाईँले?
अहिले कसैको बोरिङबाट मागेर अलिकता गाछको पानीले गरे, त्यति मात्रै।
कैलालीका प्रतापपुर, हसुलिया, फुलबारी, जुगेडा लगायतका क्षेत्रमा किसानहरू चिन्तामा परेका छन्। रोपाईको बेला पानीको अभाव र मलखादको अभाव विकल्पमा रहेको टुवेल र नल्काको पानी पनि सुकेको किसानहरूले बताएका छन्।
अब ढिलाइ सबभन्दा त यही पानी नपर्ने।
सबभन्दा पानी नपर्ने अनि पानी पनि त्यति पर्दैन अनि ढिलाइ हुँदै जान्छ अनि मल खाद पनि मिल्दैन, मल खादको पनि ढिलाइ भइरहन्छ।
अहिले रोपाइँ गरिराख्नु भएको छ, पानी कहाँबाट के गरिराख्नु?
अहिले चाहिँ यही बोरबाट पानी निकाल्ने, मोटरबाट निकाल्ने, यस्तै अलिअलि गरिराखेका छौँ।
मल अहिलेसम्मलाई मेरो आधा हुन्थ्यो रोपाइँ गरेर होइन, तर मल नपाउँदाले मैले इन्डियाबाट मल ल्याएर रोपाइँ गरेँ। अनि अर्को कुरा अब यतिखेर पानी पनि ढिलै परेको अवस्थाले होइन, नत्र आजसम्मलाई सक्ने बेला हो मेरो, तर आज सुरु भइरहेछ मेरो।
डिजेलको भाव बढ्नाले पनि धान रोपाईमा समस्या भएको किसानहरूको गुनासो छ।
बाल बच्चा पल्ना आप खेती पाती कैकन त हमरा जीव पालन करथी, लेबर सेबर हमरा करनी सकथी। त हमार पानी नि परकन बहुत समस्या परल बा। असिन डबल डबल क्या डिजल के भाव फे किसान हन डुबैना संभट करला।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानमा 25 जुलाईमा आम निर्वाचन हुँदैछ। चुनाव प्रचार प्रसारले तीव्रता पाएको छ। सन् 2013मा सम्पन्न चुनावभन्दा 4 गुणा बढी चुनावी खर्च भइरहेको छ। त्यहाँको निर्वाचन आयोगले मात्रै चुनावी प्रक्रियामा 1700 करोड खर्च गर्न लागेको छ।
बेलायती उपनिवेशबाट 71 वर्षअघि स्वतन्त्र भएको पाकिस्तानमा 15औं आम निर्वाचनको तयारी तीव्र रूपमा अघि बढेको छ। 71 वर्षको अवधिमा 35 वर्ष सैन्य शासन र तानाशाही भोगेका पाकिस्तानी जनता बाँकी अवधिमा 13 पटक सरकार बनाउन सफल भए, जसमा 18 जना व्यक्तिहरू 22 पटक प्रधानमन्त्री बन्ने अवसर प्राप्त गरे। बेला बखत राजनीतिक अस्थिरता झेल्दै आएका पाकिस्तानमा यसपालि चुनावी खर्च 4 गुणाले बढ्दै गएको देखिन्छ। चुनाव आयोगले पनि चुनावी प्रक्रियामा मात्रै 1700 करोड रुपियाँ खर्च गर्न लागेको छ। चुनाव आयोगले पहिलो पटक पोलिङ बुथभित्र सेना तैनाथ गर्ने तयारी गरेको छ। चुनाव आयोगले रक्षा मन्त्रालयलाई पत्र पठाएर 23 जुलाईदेखि 26 जुलाईसम्म सेना चुनावका निम्ति तैनाथ गर्न आग्रह गरेको छ। यसअघि चुनावका बेला अति संवेदनशील पोलिङ बुथ बाहिर मात्रै सेना तैनाथ गरिन्थ्यो भने यसपालि सुरक्षा संवेदनशीलता बढाइएको छ। पाकिस्तानमा 4500 भवनमा 85,000 भन्दा बढी पोलिङ बुथ बनाइने बताइएको छ। यी बुथहरूमा भित्र बाहिर सेनालाई तैनाथ गर्न 3.5 लाख भन्दा बढी सैनिक आवश्यक पर्छ। यसका अतिरिक्त मतपत्र छाप्ने सरकारी प्रेसमा पनि सुरक्षाको खाँचो औल्याउँदै सेनाको तैनाथी बढाइने भएको छ। सेना, प्रहरी र रेन्जरलाई प्रयोगका निम्ति छुट्टै आचार संहिता बनाउन लागि छ। चुनावलाई व्यवस्थित बनाउन यसपालि बढीभन्दा बढी कर्मचारी र अधिकारीहरू खटाउने तयारी भइरहेको छ। संसदमा कुल 342 सिट रहेको छ, जसमा सरकार बनाउनका लागि 172 सिट आवश्यक हुनेछ। तर चुनावी माहौलले गर्दा कसैले पनि पूर्ण बहुमत ल्याउन सक्ने अवस्था नरहेको विश्लेषकहरूको ठम्याइ छ। बालकृष्ण प्रसादको रिपोर्ट।
अब वर्ल्ड कप एक्सप्रेस। विश्वकप अन्तर्गत आज आयोजक रुस र स्पेन बीच प्रतिस्पर्धा भइरहेको छ। स्पेन समूह चरणका दुई खेलमा बराबरीमा रोकिएको थियो। स्पेनले पहिलो खेलमा पोर्चुगलसँग 3-3 गोलको बराबरी खेलेको थियो भने दोस्रो खेलमा इरानमाथि 1-0 को जित हात पारेको थियो। त्यस्तै अन्तिम खेलमा मोरक्कोसँग 2-2 को बराबरीमा रोकिएको थियो।
रसियाले भने सुरुवाती दुई खेलमा शानदार जित निकालेको थियो। पहिलो खेलमा साउदी अरेबियालाई 5-0ले हराएको रसियाले दोस्रो खेलमा इजिप्टमाथि 3-1 को जित निकाल्यो। तर अन्तिम खेलमा भने उरुग्वेसँग 3-0ले पराजित भएको थियो। 32 वर्षपछि पहिलो पटक नकआउट चरणमा पुगेको रसिया स्पेनलाई पाखा लगाउँदै अघि बढ्ने रणनीतिमा छ। सोभियत संघ टुक्रिएपछि रसियाले स्पेनलाई अहिलेसम्म हराउन सकेको छैन। आज राति प्री क्वार्टर फाइनलको अर्को खेलमा क्रोएसिया र डेनमार्क भिड्दैछन्। यी दुई टिम बीचको खेल निजनी नोभगोरोड स्टेडियममा नेपाली समय अनुसार 11:45 बजेपछि सुरु हुनेछ। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विपक्षी दलको विरोधपछि चिकित्सा शिक्षा विधेयक संसदमा पेश हुन सकेन। सहमतिका लागि सभामुखको प्रयास विफल। गगन थापा भन्छन्, कलेज खोल्ने नाममा पुँजीपति पोस्ने दाउ।
जनचासोका विषयमा सरकार जिम्मेवार नभएको सांसदहरूको आरोप। चिकित्सक गोविन्द केसीलाई शान्तिपूर्ण प्रदर्शन गर्न रोक लगाएकोमा आपत्ति।
छोराको हत्यारालाई कारवाहीको माग गर्दै अनसनरत गंगामाया अधिकारीको स्वास्थ्य अवस्था जटिल। गंगामायाको जीवन रक्षा गर्न अधिकार कर्मीहरूको आग्रह।
नेपाल वायु सेवा निगमको काम र भूमिकामा सुधारको खाँचो रहेको पर्यटन मन्त्री अधिकारीको भनाई। अन्तर्राष्ट्रिय उडानमा तीव्र प्रतिस्पर्धाका साथ अघि बढ्नुपर्नेमा जोड।
सरकारले तयार पार्यो प्रसारण लाइनको गुरु योजना, तत्कालका लागि 6 खर्ब लगानी आवश्यक।
पाकिस्तानमा आम निर्वाचनको रौनक, प्रचार प्रसार तीव्र। अघिल्लो निर्वाचनको तुलनामा 4 गुणा बढी खर्च हुने अनुमान। निर्वाचन आयोगले मात्र 1700 करोड खर्च गर्ने।
र विश्वकप अन्तर्गत आज प्री क्वार्टर फाइनलका दुई खेल हुँदै आजको रुस र स्पेन बीचको खेल जारी। आजै राति क्रोएसिया र डेनमार्क भिड्दै।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, youtube/mountaintvofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।